उपभोक्तामा चाहिँ यहाँहरूले मत माग्दै जाँदा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भइरहेछ?
यो अलिकति वास्तवमा तपाईँले भनेको कुरा गाउँठाउँमा अब यो त अहिले 7वटा वार्ड छ, म घुमेको ठाउँहरूमा तपाईँ कहाँबाट आउनुभयो, कुन प्यानलको हो भनेर पनि सोध्ने गर्छन् क्या। अब तर मैले उहाँहरूलाई भन्ने गरेको छु, यो उपभोक्ता चाहिँ एउटा विशुद्ध सामाजिक संस्था हो, सामाजिक रूपान्तरणको लागि काम गर्नको लागि जाने हो। अब त्यसो भएकोले गर्दाखेरि म सामाजिक काम गर्ने व्यक्ति, मलाई अहिले त्यो प्यानलको आँखाले हेर्नुभन्दा, राजनीतिक रूपले हेर्नुभन्दा पनि होइन, हेर्नुभन्दा पनि एउटा सामाजिक काम गर्ने सोच भएको व्यक्ति भनेर चाहिँ हेर्नु भनेर भन्छु। तर सँगसँगै अर्को कुरो चाहिँ के पनि छ भने कति ठाउँमा म जाँदै गर्दाखेरि अब राजनीतिक दलका धेरै मान्छेहरूसँग गफ हुँदै गर्दा, भेट हुँदै गर्दाखेरि पनि उहाँहरूको सोच चाहिँ त्यस्तो खालको छैन। अब यो भनेको सामाजिक संस्था हो, सामाजिक संस्थामा कुनै पनि राजनीतिक दल भए पनि अलिक सक्षम व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ, लानुपर्छ र जानु पनि पर्छ भन्ने उहाँहरूको सोच छ। आमा बुवा, दिदीभाइ, दाजु बहिनी, गाउँठाउँमा भेटिएका मान्छेहरूसँग चाहिँ यो कुरा हुने गरेको छ। तसर्थ जहाँसम्म लाग्छ मलाई त्यत्रो सबैको साथ भरोसा छ, अप्ठ्यारो त्यस्तो खालको मैले महसुस गरेको छैन। र मैले गरेका गतिविधिलाई नै मान्छेले निहालेर अगाडि बढाउँछन् र तथापि हामीसँग भएका उम्मेदवारहरू सबै सक्षम छन् र सक्षमको हिसाबले मान्छेले केही तलमाथिको कुरालाई मूल्याङ्कन गरेर मलाई अगाडि बढाउँछन् होला भन्ने मैले विश्वास ठानेको छु।